विशाल राईले चाहिँ आफ्नो आमाको नाम यस्तो यस्तो के रिना तामाङलाई 22,50,000 हालिसकेपछि अनि अन्य एक दुईजना यस्ता नाम आइसकेपछि विवाद सुरु भयो है। के हो यो?
खासै विवाद खासै तपाईँ विवाद चाहिँ होइन, म तपाईँलाई बताइदिएँ, यो त उहाँहरूको एलिगेसनको कुरा यसमा आउँछु।
घर कहाँ भत्किएको थियो तपाईँको? होइन, यो भनेको छ। हजुर, भन्नुहोस्।
खासै तपाईँको विवाद चाहिँ होइन। जब यो जुन जिटिएले 104 जनाको लिस्ट रेडी गरेर जिटी हाउसमा पास गरिसकेर एनएचपिसीलाई पठायो, जब यो लिस्टको खुलासा भयो, जब लिस्ट बाहिर आयो, त्योपछि चाहिँ एक पक्ष मान्छेले चाहिँ गुनासो उहाँहरूको के रह्यो भन्दाखेरि चाहिँ हामीले जति क्षतिपूर्ति पाउनु पर्ने थियो टोटल वेस्ट आउट एरियाले, सँगैको घरले अलिकति बेसी पायो बढी पायो, हामीले कम्ती पायौँ।
सार्वजनिक गरे, हजुर। हो।
र उहाँको मूल रूपमा गुनासो चाहिँ यो थियो सुरुमा चाहिँ। त्यहाँ संरक्षण समिति टिस्टाको जुन हिजो हामीले कुरा सुन्यौँ,
होइन, नाम पढेर बताएको छ त्यहाँबाट मदन दाजुले नाम पढेर बताइदिएको छ।
उहाँले पढ्नुभयो, उहाँले पढ्नुभयो, मैले सुने पनि।
पहिल्यै तपाईँको रिता तामाङ भनेर 22,50,000 भनेर पढेको छ।
तर यसो नि तपाईँको संरक्षण समितिको मञ्चको तपाईँको मेन एजेन्डा के हो, मेन मोटिभ के हो?
सम्पूर्ण बाढ पीडितहरूलाई न्याय दिलाउन अनि यो सुरक्षा देवल खडा गर्न टिस्टालाई।
न्याय दिलाउन। अर्को यस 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 यस। तर हिजो जुन तपाईँले प्रेस कन्फरेन्स सायद तपाईँको मिडियामा फ्लो गर्नुभयो च्यानलमा, जुन त्यो 35 मिनटको जुन उहाँहरूको भनाइ थियो नि, सायद 35 मिनट 56 सेकेन्ड कति, त्यसमा तपाईँले के के आशय पाउनुभयो? उहाँहरूको मेन एजेन्डा चाहिँ मलाई जुन कुरा हिजो प्लेस गर्नुभयो नि, तपाईँले भन्ने कुरा जुन सुरक्षा गाह्रोको कुरा भयो, सम्पूर्ण पीडितहरूलाई न्याय भयो, त्यो कुरो त हिजो स्पष्ट रूपमा हामीले सुनेनौँ त, देखेनौँ त।
त्यहाँ त राम्रो ध्यान दिएर पाउनुहुन्छ होला सायद कि।
मैले सुनेँ, म तपाईँ सायद 2-3 पल्ट मैले त्यो सुनेँ।
रिसर्वेको कुरा चाहिँ मूल उठान भयो, रिसर्वे हुन्छ भनेर चाहिँ।
यस यस यस। खासै तपाईँको आजको मेन इस्यु के भन्दाखेरि चाहिँ जो म तपाईँलाई भनिरहेको छु, विशेष गरी यो तपाईँको 104 जना जुन लिस्ट छ नि, त्यसमा अब स्थायी रूपमा जो पछि गएर सिफ्ट हुन्छ, यहाँबाट जानुपर्ने हुन्छ, जस्तो टोटल वेस्ट आउट हुन्छ, उहाँहरूलाई चाहिँ न्यायोचित क्षतिपूर्तिको लागि चाहिँ उहाँहरूले सङ्घर्ष सुरु गर्नुभएको। तर हिजो जुन हामीले प्रेस कन्फरेन्स सुन्यौँ नि, त्यसमा मूल रूपमा चाहिँ फलाना मान्छेको नाम, इभन मेरै नाम, कसै पार्टीको मान्छेको नाम, पार्टीको मान्छेले बेसी बेसी पैसा पायो भन्ने र 4 जना मान्छेको नाम चाहिँ त्यो उठान भइबस्यो। तर खासै के हुनुपर्ने भन्दाखेरि चाहिँ एक अर्कामा तपाईँ कम्पेरिजन नगरेर कसले धेरै पैसा पायो कसले कम्ती पायो पैसा होइन, तर हामीले चाहिँ पैसा यति यति पाउनु पर्ने थियो, हाम्रो डिमान्ड चाहिँ यो हो, अनि यति पैसाले चाहिँ हाम्रो क्षतिपूर्ति हुँदैन, हाम्रो लाइभलीहुड हुँदैन, हामी यति पैसाले बाहिर गएर जमिन किनेर हामी बस्नु सक्दैनौँ।
होइन, जुन कुरामा उहाँहरूले
र यसको लागि चाहिँ तपाईँको स्पष्ट रूपमा उहाँहरूको पोलिसी हुनुपर्ने, हामी काम गर्छौँ भन्ने। तर त्यो चाहिँ हामीले अथवा मैले पनि व्यक्तिगत रूपमा जुन तपाईँले हिजो इन्टरभ्यू प्रसारण गर्नुभयो त्यसमा चाहिँ मैले त्यो कुरो स्पष्ट रूपमा देखिएन।
त्यही त भन्दैछु, त्यो व्यक्तिगत नामहरूमा चाहिँ, त्यो व्यक्तिगत नामहरूमा चाहिँ तपाईँको अब नामहरू आयो। अनि उनीहरूले के भन्दैछ, यसमा चाहिँ गुनासो के छ भने विशाल नाम लेख्नेमा थियो, सर्वे गर्नेमा विशाल थियो, अनि आफ्नो जसको साथीभाइदेखि लिएर आफ्नो परिवारको जसको नाम हुन्छ यति रकम भन्दै डङ्की डङ हाले।
ओके ओके।
तपाईँले यो अहिले बताइदिनु पर्यो, तपाईँको त्यो जुन त्यहाँ पक्का कतिवटा घरहरू बिल्डिङ देखाउनु भएको छ भत्किएको, त्यो चाहिँ कहाँनिर थियो? उहाँहरूको प्रश्न क्या, कसरी भत्किएको थियो? किनभने तपाईँकै घरको छेउमा जुन अर्को घर छ, विशालको घर भत्किएको छ भने मेरो घर पनि भत्किन्छ, मेरो घरको नाम पनि लेख्नुपर्छ भनेर फेरि मलाई अब्दरीको अरू यत्तिकै आयो।
त्यसमा दुईवटा कुरा छ।
म सबैको त्यहाँ हिजो त कस्तो घेचाङ भयो थाहा छ तपाईँलाई, सबैको लिइरहनु भएन, अहिले पनि यहाँ समितिमा झगडा भइरहेछ पर। त्यो चाहिँ तपाईँले बताइदिनु पर्यो कहाँ रहेछ भत्किएको भनेर।
यसमा तपाईँको दुईवटा कुरा छ, यसमा त दुईवटा कुरा हेर्नुहोस् है, यस्तो हुन्छ, ग्राम पञ्चायतबाट तपाईँको टोटल वेस्ट आउट लिस्ट हुन्छ नि, त्यो 42 हो, 42 जना।
अच्छा।
एनएचपिसीले जब यो टिस्टा रिभर बेल्टमा जब कुनै पनि घर अथवा मान्छेलाई क्षतिपूर्ति दिन्छ, तपाईँ पनि कालधोरा बस्नुहुन्छ, उनीहरूको चाहिँ पोलिसी के छ भन्दाखेरि जबसम्म पानीले टोटल वेस्ट आउट हुँदैन, ड्यामको रोकिएको पानीले, तबसम्म क्षतिपूर्ति त्यहाँबाट आउँदैन, चुँदैन। यो त पहिला कालधोराको केस पनि हो, यो पछि यो 13-14 केस पनि हो। अनि यहाँ तपाईँको स्पष्ट रूपमा भन्नुपर्दा दुईवटा चिज मिस भइरहेछ। एउटा टिस्टा ग्राम पञ्चायत अथवा जुन हाम्रो यो कम्पन्सेसन टिम थियो नि, हामीले चाहिँ एउटा के पोलिसी अख्तियार गर्यो भन्दाखेरि चाहिँ जो टोटल वेस्ट आउट लु 42 घर भयो अरे अथवा 50 घर मानिलियो, तर हामीले यहाँ के पनि हेऱ्यो भन्दाखेरि चाहिँ यो ड्यामले गर्दाखेरि पार्सियल ड्यामेज भएको, घरमा बल्ब पस्यो, घर अहिले राम्रै छ। र अर्को चाहिँ नियर फ्युचरमा तपाईँको जसको घर चाहिँ टिस्टा खोला किनारमा छ, जो चाहिँ अब हिजो कसैको डुब्यो, आज कसैको डुब्दैछ, यो लिस्ट बनिसकेपछि पनि आज पनि त घर बग्दैछ कृष्ण ग्रामपट्टि, जसको
त्यो लिस्टमा नाम आइसक्यो त, जसको अहिले डुब्दैछ उसको नाम आइसक्यो।
नाम अन्तर्भुक्त भएको छैन। यो कुरो म त क्लियर भन्नुपर्छ है। अनि यसमा दुईवटा पोलिसी, एउटा टोटल वेस्ट आउटलाई चाहिँ हामीले क्षतिपूर्ति दिलाउनु उहाँको अधिकार हो। अर्को चाहिँ अर्को तपाईँको चाहिँ यसो भन्नु मिल्छ, हामीले अलिकति फराकिलोपन चाहिँ कहाँ राख्यौँ भन्दाखेरि नि, अब जसको घर टिस्टा खोला किनारमा छ, जसको घर चाहिँ सेक्युर छैन, जो यहाँबाट उठेर जानु चाहन्छ, किनभने भोलि गएर पनि उहाँहरूको घर चाहिँ खोलाले तान्छ नि त, किन भिक्टिम त सबै हामी हो नि त, कुनै पनि आज डुब्ने खालको भिक्टिम त होइन नि त।
त्यसमा 42 घर। सम्भावना।
त्यही हिसाबले हामीले 42-48देखि पनि धेरै घरहरू यस्तो छ, तपाईँले सर्च गर्नुहोस्, खोज्नुहोस्, जो घर आज खोला किनारमा सुरक्षित छ, कतिको बल्ल मात्रै पस्यो, कतिको पार्सल ड्यामेज भयो, कतिको खोला किनारमा छ तर केही पनि भएन।
अँ, उम्, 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 अँ, उम्,
तर उहाँहरूको चाहिँ गुनासो के भन्दाखेरि हामी यो ठाउँमा बस्नु चाहिँ हाम्रो फ्युचर सेक्युर छैन।
उम्,
र यसरी हामी त्यो टोली जब फिल्डमा गयौँ नि, त्यो लिस्ट लिएर, जिपीको लिस्ट थियो, जाँदाखेरि चाहिँ मान्छेले तपाईँले हाम्रो नाप दिनुहोस्, तपाईँले हाम्रो नाप दिनुहोस्, किनभने हाम्रो घर पनि थ्रेट छ।
उम्, अँ। त्यसरी नै विशालले पनि आफ्नो घर नाप्यो।
त्यस आफ्नो भन्दा पनि तपाईँको यदि मेरो घर जस्तो अघि मैले तपाईँलाई सुरु भने, त्यसमा नेताहरूको घर चाहिँ पानीले छुँदैन, पोलिटिकल पार्टीको मान्छेको घर चाहिँ पानी पस्दैन, हामी मरेर खालि अरूलाई बसाउनु पर्ने हो।
उम्, अँ, उम्, उम्,
अनि म एउटा नागरिक भएको हिसाबमा मैले आफ्नो घरको सुरक्षा, भोलि यो जग्गामा म सेफ छुइनँ, सेक्युर छुइनँ भनेर मैले एनएचपिसीबाट कम्पन्सेसन क्लेम गर्नु पाउँदिनँ।
उम्,
यो त यो एउटा नागरिक अधिकारको कुरा पनि आयो नि।
अच्छा, उम्,
किन भन्दाखेरि सिम्पल 2013-14मा जुन चाहिँ कम्पन्सेसन डिस्बर्स भयो, हो कि भन्नुहोस् त,
तर घर त भत्किएको छैन, भत्किनेको घर चाहिँ रकम चाहिँ 8-9 लाख, अन्त नभत्किएको विशालको घर चाहिँ 22 लाख 50 हजार भन्छ।
घरको होइन। यस यो पनि म तपाईँलाई बताउँछु।
अँ,
यहाँ हेर्नुहोस्, अघि सुरुमा एउटा एलिगेसनै भनौँ के आयो भन्दाखेरि सर्वे गर्ने हामी नै, एमाउन्ट लेख्ने पनि हामी नै, अनि यो चाहिँ सरासर गल्ती हो।
अँ, अँ, उम्,
किन भन्दाखेरि हामी एस्टिमेटर पनि होइन, एसेसमेन्ट गर्ने टिम पनि होइन, सर्वे गर्ने हाम्रो डिग्री छ न ल्याकत छ।
उम्, उम्, उम्,
तपाईँलाई सायद थाहा छ होला, जिटिएले प्राइभेट रूपमा जुन चाहिँ सिलगढीबाट सायद समतलबाट जुन भ्यालुएटर अथवा एसेसमेन्ट झिकायो, उनीहरू तपाईँको टेन्डर गराएर, त्यो टिम त हामीसँग थियो नि, पञ्चायतको मेम्बर थियो नि, प्रधान थियो नि हामीसँग, सोलिड टिम पो थियो त त्यसमा त।
उम्, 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 उम्। अच्छा, त्यो टिमको देखरेख चाहिँ नि, त्यो टिमको देखरेख चाहिँ बिडिओ र एसडिओले किन गरेन?
भिडियो पनि एक दुई दिन आउनु भएको, भिडियो यो टिममा बाकाइदा छ।
तपाईँहरूले किन डुलाउनु भयो सर्वेमा, जबकि हामी उपस्थित थियौँ त्यति बेला भिडियो थिएन।
भिडियो त तपाईँ भिडियो त एक दिन आएको मलाई थाहा छ,
सर्वे गर्दाखेरि त हामीले पुलदेखि गर्दै गर्दाखेरि भिडियो थिएन।
होइन भिडियो आएको, भिडियो एक दिन आएको किन मलाई थाहा छ होइन।
एक दिन आएर हुन्छ?
यसो नि।
सर्वे कति दिन भयो भन्नुहोस् त?